म यति बेला छु चौधसिंह लिम्बूज्यूको वासस्थानमा र यो आँगनको स्थिति यहाँ तपाईँहरू भिडियोमा प्रत्यक्ष देखिरहनु भएको छ। घर काठको घर र उतापट्टि पक्काको किचन पूर्ण रूपले नै टिस्टा नदीले चपेटमा लिइसकेको छ। आज उहाँहरू घर भत्काएर अन्यत्र सर्ने चाँजो पाँजो मिलाइरहनु भएको छ र यो हो बाग्राकोट ग्राम पञ्चायत अन्तर्गत पर्ने टोट गाउँ र टोट गाउँ बस्तीको स्थिति एकदमै भयावह छ। यो घरदेखि पछाडिपट्टि टिस्टा नदी यति बेला उग्र रूप धारण गरेर बगिरहेको छ। उहाँहरूको जमिन धेरै पछिसम्म म अहिले भिडियोमा देखाउने छु, धेरै पछिसम्म थियो अरे, तर टिस्टा नदीले सम्पूर्ण नै बगाइसकेको, विगत अक्टोबर महिनामा पनि आएको भेल पहिरोले यो नदीले ठुलो रूप धारण गर्दाखेरि यो गाउँ तहस नहस बनाएको थियो भने यति बेला उनीहरू फेरि यहाँबाट विस्थापित हुनुपर्दैछ। बारम्बार विस्थापित हुने यो क्रमले यहाँको जनजीवनलाई नै धेरै नै प्रभावित बनाइरहेको छ। हजुरको नाम?
मेरो डिकमाया लिम्बू।
घर त पुरै डुबाइरहेको छ टिस्टाले है, के भन्नुहुन्छ?
घर डुबाएर अब हामी त अतेस पऱ्यो भाग्यौँ। अब केटा मान्छेहरू त अब बसिरह्यो, हामी त भाग्यौँ। फेरि कराएर कराएर अनि निकाले छोरा बाउ चाहिँ। अब बाउ त अलिक खुट्टा पनि लाग्दैन यो प्रेसरले गर्दा, हात पनि यस्तो गरेको गरेकै गर्छ जान्छ।
हजुर,
खोइ अहिले कता गएको छौ, माथि गयो कि?
कति वर्षदेखि हुनुहुन्छ तपाईँहरू यहाँ?
हामीहरू खोइ साल त कति हो अहिले 25 26 27 वर्ष कता पुग्यो हौ।
भइसक्यो नि।
आएर बसेको हामी। अब यस्तै ठाउँमा ल्याएर राख्यो, के गर्नु।
पहिला पनि पस्थ्यो टिस्टा कि योपालि पसेको हो कि?
पहिला पसेको हामी आइकन पसेको थाहा छैन, अक्टोबर महिनादेखि चाहिँ यसरी पस्यो के, नभए अरू दिन त थाहा थिएन हामीलाई।
पसेको। हजुर, यो चाहिँ तपाईँको आफ्नै घर?
यो मेरै घर हो।
अब यहाँ त पुरै बगाएको छ, सर्ने भन्ने कुरा सुनेको थिएँ, के हो कुरा?
त्यही त अब डर लाग्छ नि त बस्नु त, अब भाग्नु त पऱ्यो नि।
हजुर, अरू ठाउँ छ जमिन?
छैन नि जमिन भए त के हामी हिँडिहाल्थ्यौँ नि, त्यही छैन र त यहाँ रुँगेर बसिरहेको छौँ।
अनि कहाँ जानुहुने हो? अब कहाँ जानु? अब कहाँ जानु हो?
ऊ त्यता त्यता कता कता अब हजिरा मुजिरा गरी खानु पऱ्यो नि।
तपाईँहरू घरमा चाहिँ कतिजना सदस्यहरू हुनुहुन्छ?
अब एउटा नातिनी बेङ्गलोर गएको छ, नाति छ, 5जना छौँ अहिले यहाँ घरमा, 5जना मात्रै छौँ।
हजुर, अनि नातिनीले के भन्दैछ बाहिर बसेर?
एउटा नाति निस्किनु निस्किनु भन्छ नि, अब कता निस्किनु, आफ्नो माटोबारी त छैन।
सरकारको मान्छेहरू आएका छैनन्?
खै म त चिन्दिनँ पनि, खै कुन कुन मान्छेहरू आउँछ देख्दिनँ पनि। त्यसको बेला अब यो खुट्टा दुखेर हिँड्नु नभएर माथि गएर बसेको बसेको गरेँ, खै को आयो को गयो थाहै भएन मलाई।
कति उमेर पुग्नुभयो?
म 60 वर्ष पुग्यो।
गाउँवासीले हेल्प गर्दैछन्?
अब उनीहरू नै यो हाम्रो यो गाउँको त के को, अनि ऊ माथि एउटाको हिजो गयो, अनि त्यहाँ गएर सामानहरू त के अब निकाल्नै पाएको छैन।
विचलित छन् है?
बस्यौँ सुत्यौँ, खाना त्यतै दियो खायौँ, अनि अहिले फेरि बिहान भयो उठेर आयौँ घरमै।
साह्रै दुःख लाग्छ नि है, आफ्नो घर छोडेर अर्काकोमा गएर बस्नु पर्दैछ।
लाग्छ नि अब के गर्नु लागेर। ऊ बुढो,
म चाहिँ तपाईँको
हजुर मेरो श्रीमान, खुट्टा चल्दैन हात चल्दैन, एउटा राम्रो चल्दैन,
ए हजुर हजुर,
अनि प्रेसरले गर्दा म पनि बिमारी। एउटा छोरी छ, नाति छ, छोरा तल गएको छ होला, तल्लोपट्टि सामानहरू उठाउँदैछ भन्थ्यो।
मेरो चौधसिंह हो।
के भन्न चाहनुहुन्छ, यस्तो स्थिति छ है गाउँघरको?
अब के को भन्नु त, यहाँ अब सरकारले हेर्दैन खोइ। अब यत्रो साल भयो हामीले बान मागेको, खोइ दिँदैन। अब पैसा छैन हाम्रो सरकारको भन्छ, उनीहरूको पार्टीहरू आउँछ मिटिङ गर्छ, पैसै छैन सरकार हाम्रो भन्छ।
हजुर,
अन्त कसरी बान दिन्छ यहाँ?
यहाँका एमपी एमएलएहरू चाहिँ को छन्?
एमपी एमएलएहरू त आएकै छैन यहाँ, देखाइ परेको छैन।
आएका छैनन्। हजुर, अनि यहाँ तपाईँको त घर पुरै बगाउन आँटेको रहेछ है,
त्यस्तो। ऊ यहाँ एउटा बाँसको झ्याङ लड्यो भने आइहाल्छ पानी।
खतम हुन्छ है। सर्ने भन्ने कुरा सुन्दैछु, के हो कुरा?
अब सर्नुपर्छ नि।
कहाँ जानुहुने?
हो माथि सुन्दरीतिर गएर बस्नुपर्छ, जग्गा छैन, अर्काको घर दिन्छ।
जग्गा छ अनि दिन्छन् अन्त बस्नलाई?
यस्तै 5-6 महिना बसेर अब राम्रो दिन भएपछि व्यवस्था।
सरकारलाई के भन्न चाहनुहुन्छ यता हेरेर क्यामेरामा भनिदिनुहोस्।
अब के भन्नु र हामीहरूले त खोइ बान गर्नु सक्यो भने अब त फेरि फर्केर आउनु पर्छ।
मान्छेहरू पनि मारेको छ खोलाले?
मान्छे मरेको छैन यहाँ।
छैन। गाईबस्तु बगाए धेरै।
गाईबस्तु चाहिँ कोही कोहीको बगायो।
हजुर। के काम गर्नुहुन्छ तपाईँ?
हामी चाहिँ यही खेती त।
खेतीपाती। बिसन्चो हुनुहुन्छ अरे?
म हाई प्रेसरले अलिक,
हजुर। कति उमेर पुग्नुभयो?
म 70 वर्ष भयो।
ए
यो मेरो हात बिग्रेको छ, खुट्टा बिग्रेको छ।
हजुर हजुर
अब भोलि राम्रो दिन भयो भने यो घरहरू सब भत्काएर लाने।
हजुर
अब काठ त बिक्छ नि सिजनमा, टिन सिन त अब त्यो गयो गोबर।
बिक्छ।